नमस्ते साथीहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि मैले यहाँहरूलाई मोटरसाइकलको लाइसेन्स लिनको लागि आवश्यक पर्ने लिखित परीक्षाको इक्जामको लागि 500 क्वेसन उत्तर यातायात व्यवस्था विभागले निकालेको छ। त्यो प्रश्नहरूको पार्ट 2 सवारी ऐन नियम सम्बन्धी ज्ञानको बारेमा चाहिँ आज यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। आशा छ यस भिडियोलाई पक्कै पनि अघिल्लो भिडियोलाई जस्तै मन पराउनु हुनेछ। कृपया यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै अहिलेसम्म सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहुन पनि म अनुरोध गर्दछु। सुरु गरौँ आजको यो सवारी ऐन नियमावली सम्बन्धी। सवारी ऐन नियमावलीबाट चाहिँ ऐन नियम सम्बन्धी ज्ञानबाट चाहिँ यहाँ 90वटा प्रश्नहरू प्रस्तुत गरिन्छ। यो 90वटा प्रश्नहरूबाट चाहिँ 4वटा प्रश्नहरू 5 नम्बर खालका बहुवैकल्पिक प्रश्नहरू यहाँ दिएको जस्तै प्रश्न अनि अप्सनहरू दिन्छ। ती अब दिएको अप्सनहरूमध्ये चाहिँ हामीले कुन उत्तर मिल्छ त्यो उत्तरमा चाहिँ हामीले ठिक चिन्ह दिनुपर्ने हुन्छ। त्यस्तो प्रश्नहरू चाहिँ योबाट चाहिँ 4वटा प्रश्न चाहिँ आउट क्वेसन नै हो। यो 90वटा क्वेसनमध्ये 4वटा क्वेसन कन्फर्म नै हो। 20 नम्बर चाहिँ यो च्याप्टरबाट हामीले यो सवारी ऐन नियम सम्बन्धी ज्ञानबाट चाहिँ हामीले 20 नम्बर प्राप्त गर्न सक्छौँ। हामीले लाइसेन्सको लागि जम्मा 30 मिनटमा 20वटा क्वेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ। 80 नम्बर चाहिँ हामीले ल्याउनु पर्ने हुन्छ। 16वटा क्वेसन चाहिँ मिलाउनै पर्ने हुन्छ। त्यसैले यो सवारी ऐन नियम सम्बन्धी पनि एकदमै महत्त्वपूर्ण रहेको छ। सुरु गरौँ आजको सामग्रीबाट। सवारी चालक अनुमति पत्रको म्याद नआएको कति समयभित्र नवीकरण गराएमा जरिवाना लाग्दैन? 1 महिना, 2 महिना, 3 महिना, 4 महिना। यसको सही उत्तर हो 3 महिना। ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? ज्यान मार्ने मनसाय राखी सवारी चलाई कुनै व्यक्तिको मृत्यु भएमा के सजाय हुन्छ? केही पनि हुँदैन। सर्वस्वसहित जन्मकैद, जन्मकैद, 20 वर्ष जेल सजाय, 20 वर्ष जेल सजाय हुन्छ। यदि कोही व्यक्तिले चाहिँ ज्यानै मार्ने मनसाय राखेर चाहिँ सवारी चलाएर चाहिँ त्यो व्यक्तिको मृत्यु भयो भने 20 वर्ष चाहिँ जेल सजाय हुन्छ। मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? ब, प, झ, क। सरकारी मोटरसाइकलको नम्बर प्लेटमा कुन अक्षरले सङ्केत गरिन्छ? अप्सन क, ब। सरकारी मोटरसाइकलको नम्बर प्लेटमा चाहिँ ब अक्षरले सङ्केत गरिन्छ। कति वर्ष पुराना भाडाका सवारी साधन सञ्चालन गर्न पाइँदैन? नेपालको कानुनले चाहिँ 20 वर्षभन्दा पुराना सवारी साधनहरूलाई चाहिँ भाडाका सवारी साधनलाई सञ्चालन गर्न पाइँदैन भन्ने कानुन रहेको छ। देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ? नम्बर प्लेट नराखी सवारी चलाएको, मादक पदार्थ सेवन गरी सवारी चलाएको, सडकमा गलत साइडबाट सवारी चलाएको, माथिका सबै। यो तिनैवटा अवस्थामा चाहिँ ट्राफिक प्रहरीले चाहिँ कारवाही गर्न सक्छ। ए वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? कार, ट्र्याक्टर, मोटरसाइकल, स्कुटर र मोपेड, अटो रिक्सा। ए वर्गको सवारी चालक अनुमति पत्रले चाहिँ मोटरसाइकल, स्कुटर र मोपेड यो तिनवटा सवारी साधन चाहिँ चलाउन पाइन्छ। त्यसैले अप्सन ग चाहिँ यसको राइट एन्सर हो। विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई कुन सवारी भनिन्छ? सार्वजनिक सवारी, मिटर ट्याक्सी, पर्यटक सवारी, साझा सवारी। विदेशी पर्यटकलाई यातायात सेवा प्रदान गर्न अनुमति प्राप्त सार्वजनिक सवारीलाई चाहिँ पर्यटक सवारी भनिन्छ। यसको अप्सन ग चाहिँ राइट एन्सर हो। के वर्गको सवारी चालक अनुमति पत्रले कुन कुन सवारी साधन चलाउन पाइन्छ? के वर्गको सवारी चालक अनुमति पत्रले मोटरसाइकल र स्कुटर, स्कुटर र मोपेड, मोटरसाइकल, स्कुटर र मोपेड, मोटरसाइकल र मोपेड। यसको सही उत्तर चाहिँ स्कुटर र मोपेड हो। के वर्गको सवारी चालक अनुमति पत्रले स्कुटर र मोपेड चलाउन पाइन्छ। अर्को प्रश्नमा जाउँ। कस्तो सवारीलाई सवारी कर लाग्दैन? सरकारी सवारी, संस्थान सवारी, निजी सवारी, कूटनैतिक सवारी। कूटनैतिक सवारीलाई चाहिँ कुनै पनि किसिमको कर लाग्दैन, सवारी कर लाग्दैन। कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स कुन वर्गमा पर्छ? ए वर्ग, बी वर्ग, सी वर्ग, डी वर्ग। कार, जीप र डेलिभरी भ्यानको लाइसेन्स चाहिँ बी वर्गमा पर्छ। हराएको सवारी चालक अनुमति पत्रको सिफारिस पत्र बनाइदिने निकाय कुन हो? यदि लाइसेन्स हरायो भने कुन निकायले बनाइदिन्छ? वडा कार्यालयले, जिल्ला प्रशासन कार्यालयले, ट्राफिक प्रहरी कार्यालयले, यातायात व्यवस्था कार्यालयले। यदि सवारी चालक अनुमति पत्र लाइसेन्स चाहिँ हरायो भने सिफारिस पत्र बनाइदिने निकाय चाहिँ ट्राफिक प्रहरी कार्यालय हो। ट्राफिक प्रहरी कार्यालयले सिफारिस पत्र बनाएपछि मात्रै फर्दर प्रक्रिया अगाडि बढ्छ। सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर कति हो? सवारी चालक अनुमति पत्रको निवेदन दस्तुर 200, 500, 1000, 1500। यसको सही उत्तर हो 500। लाइसेन्सको चाहिँ निवेदन दस्तुर रु 500 हो। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 20 वर्ष। मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिनको लागि चाहिँ 16 वर्ष उमेर पुरा भएको हुनुपर्दछ। कुन सवारीले तेस्रो पक्ष बिमा गराउन आवश्यक छ? भाडाका ठुला र साना सवारीले, निजी साना र ठुला सवारीले, मोटरसाइकल र स्कुटरले, माथिका सबै। माथिका सबै किसिमका गाडीहरूले चाहिँ तेस्रो पक्ष बिमा गराउन आवश्यक छ। सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति समयपछि नवीकरण गराउनु पर्दछ? रिन्यू चाहिँ कति वर्षपछि गर्ने भन्ने प्रश्न सोध्यो यो। 6 महिना, 1 वर्ष, 10 वर्ष, 5 वर्ष। 5 वर्षपछि यदि लाइसेन्स बनाइयो भने लाइसेन्स बनेको 5 वर्षपछि चाहिँ त्यसलाई पुनः रिन्यू गर्नु अर्थात् नवीकरण गराउनु पर्दछ। यातायात व्यवस्था कार्यालयहरू कुन सरकार मातहत रहेका छन्? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, कुनै पनि होइन। यातायात व्यवस्था कार्यालयहरू चाहिँ प्रदेश सरकार अन्तर्गत रहन्छन्। अप्सन ख चाहिँ यसको राइट एन्सर हो। हरियो नम्बर प्लेटको सवारी भन्नाले कस्तो सवारीलाई बुझाउँछ? हरियो नम्बर प्लेटको सवारी भन्नाले पर्यटक सवारी, सार्वजनिक सवारी, संस्थानका सवारी, कूटनैतिक सवारी। पर्यटक सवारीलाई चाहिँ हरियो नम्बर प्लेटको सवारी चाहिँ दिइन्छ। अर्को प्रश्नमा जाउँ हामी। कुन सवारीले तेस्रो पक्ष बिमा गराउनु आवश्यक छैन? निजी स्कुटरले, सरकारी सवारी साधनले, मालवाहक ट्रकले, साइकलले। तेस्रो पक्ष बिमा गराउन आवश्यक नभएको सवारी चाहिँ साइकल हो। अरू सबै सवारीहरूले तेस्रो पक्ष बिमा गराउनु पर्दछ। सवारी दर्ताको प्रमाणपत्रको म्याद समाप्त भएको कति वर्षसम्म नवीकरण नगरेमा स्वतः रद्द हुन्छ? 3 वर्ष, 5 वर्ष, 7 वर्ष, 10 वर्ष। यसको सही उत्तर हो 5 वर्ष। यदि 5 वर्षसम्म सवारी दर्ताको प्रमाणपत्र चाहिँ उसले रिन्यू गरेन भने, नवीकरण गरेन भने 5 वर्षपछि स्वतः त्यो चाहिँ रद्द हुन्छ। सरी, सवारी चालक अनुमति पत्र प्राप्त गर्न कुन कुन परीक्षा उत्तीर्ण हुनुपर्छ? लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, मेडिकल जाँच, माथिका सबै। लिखित, प्रयोगात्मक र मेडिकल तिनैवटा जाँच परीक्षा चाहिँ उत्तीर्ण हुनुपर्छ, अनि मात्रै सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिन्छ। सवारी चालकको अवस्था देहायमध्ये कस्तो हुनुपर्दछ? देख्ने शक्ति राम्रो भएको, नथाकेको, मदिरा सेवन नगरेको, माथिका सबै। माथिको सबै अवस्थामा चाहिँ सवारी चालक चाहिँ रहनु पर्यो। सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ? आन्तरिक राजस्व कार्यालय, भन्सार कार्यालय, यातायात व्यवस्था विभाग, अन्तःशुल्क कार्यालय। यातायात व्यवस्था विभाग। सवारी साधनको कर चाहिँ यातायात व्यवस्था विभागमा कार्यालयमा चाहिँ बुझाउनु पर्दछ। अप्सन ग यसको राइट एन्सर हो। कुन सवारी चलाउने सवारी चालक अनुमति पत्रको लागि दरखास्त फारम बुझाउँदा सो फारम साथ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र चाहिँदैन? Bus, car, truck, motorcycle. मोटरसाइकलको चाहिँ लाइसेन्सको लागि दरखास्त फारम बुझाउँदा चाहिँ ड्राइभिङ प्रशिक्षण केन्द्रको प्रमाणपत्र मोटरसाइकलको लागि चाहिँ चाहिँदैन। त्यसैले अप्सन घ चाहिँ यसको राइट एन्सर हो। सवारी चालक अनुमति पत्रमा उल्लेख नगरिने विवरण कुन हो? जन्ममिति, नागरिकता नम्बर, शैक्षिक योग्यता, स्थायी ठेगाना। शैक्षिक योग्यता चाहिँ हाम्रो लाइसेन्समा चाहिँ उल्लेख गरिएको हुँदैन, किनभने शैक्षिक योग्यतासँग लाइसेन्सको कुनै सम्बन्ध हुँदैन। मात्र 3वटा परीक्षामा लिखितमा, त्यसपछिबाट ट्रायलमा र मेडिकलमा पास हुनु पर्यो, त्यसपछि हामीले प्राप्त गर्न सक्छौँ। त्यसैले शैक्षिक योग्यता आवश्यक पर्दैन। अप्सन ग चाहिँ गलत, यसको यो चाहिँ राइट एन्सर हो। प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा के सजाय हुन्छ? कैदको सजाय, सवारी जफत, भविष्यमा सवारी चलाउन प्रतिबन्ध, जरिवाना। प्रदूषण जाँच पास स्टिकर नभएको सवारी साधन निषेधित सडकमा लगिएमा चाहिँ जरिवानाको सजाय हुन्छ। अप्सन घ यसको राइट उत्तर हो। प्रश्न नम्बर 156, सवारी तथा यातायात व्यवस्था ऐन अनुसार मझौला र सानो सवारीको चालक अनुमति पत्र प्राप्त गर्न कति उमेर पुगेको हुनुपर्दछ? मझौला र सानो सवारीको लागि 16 वर्ष, 18 वर्ष, 21 वर्ष र 25 वर्ष। यसको सही उत्तर हो 18 वर्ष। बाइकको लागि मात्र भन्यो भने 16 वर्ष, मझौला र सानो सवारीको लागि भन्यो भने त्यसको सही उत्तर चाहिँ 18 वर्ष हो। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा पास गरेपछि कति पटकसम्म प्रयोगात्मक परीक्षा दिन पाइन्छ? 1 पटक, 2 पटक, 3 पटक र 4 पटक। यसको सही उत्तर हो 3 पटक। सवारी चालक अनुमति पत्रको लिखित परीक्षा हामीले एकचोटि लिखित पास गऱ्यौँ भने 3 पटकसम्म ट्रायल दिन चाहिँ फेरि लिखित दिइरहनु पर्दैन। 3 पटकपछि चाहिँ पुनः फेरि लिखित दिनु पर्छ यदि फेल भइयो भने। त्यसैले अप्सन ग चाहिँ यसको राइट उत्तर, राइट एन्सर हो। अब क्वेसन नम्बर 158, सवारी चालक अनुमति पत्र लिनका लागि के के कागजात चाहिन्छ? नागरिकताको प्रमाणपत्र, निरोगिताको प्रमाणपत्र, माथिका दुवै, कुनै पनि होइन। यसको सही उत्तर हो माथिका दुवै। हामीलाई लाइसेन्स लिनको लागि चाहिँ नागरिकताको प्रमाणपत्र र निरोगिताको प्रमाणपत्र दुईटै चाहिन्छ। इम्बोस नम्बर प्लेटमा झट्ट हेर्दा देखाएका मध्ये कुन कुन कुराको जानकारी हुँदैन? प्रदेशको नाम हुँदैन, सवारी लट नम्बर हुँदैन कि, सरकारी सवारी साधनको पहिचान हुँदैन कि, सवारी करको विवरण हुँदैन। सवारी करको विवरण चाहिँ हुँदैन। इम्बोस नम्बर प्लेटमा सवारी करको विवरण हुँदैन। ठुला तथा मझौला सवारीमा नपर्ने कुन हो? बस र ट्रक, लोडर र क्रेन, दमकल र ट्याङ्कर, पिकअप र भ्यान। ठुला तथा मझौला सवारीमा चाहिँ पिकअप र भ्यान पर्दैन। क्वेसन नम्बर 161, सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद कति अवधिको हुन्छ? 3 महिना, 5 महिना, 6 महिना, 7 महिना। यसको सही उत्तर हो 6 महिना। सार्वजनिक सवारीमा प्रदूषण स्टिकरको म्याद चाहिँ जम्मा 6 महिनाको हुन्छ। कस्तो सवारीको नम्बर प्लेट सेतो हुन्छ? सरकारी सवारी, सार्वजनिक सवारी, संस्थानको सवारी, पर्यटक सवारी। सरकारी सवारीको नम्बर प्लेट चाहिँ सेतो हुन्छ। सार्वजनिक सवारीको रातो भयो, संस्थानको सवारीको पहेँलो हुन्छ, पर्यटक सवारीको चाहिँ हरियो हुन्छ र कूटनैतिक नियोगहरूको चाहिँ निलो हुन्छ। सवारी दर्ता प्रमाणपत्र ब्लू बुक भनेको के हो? सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र, सवारी चलाउने इजाजत, सवारी कुदाउन पाउने रुट लेखेको प्रमाणपत्र, कुनै पनि होइन। सवारी दर्ता प्रमाणपत्र ब्लू बुक भनेको चाहिँ सवारीको सम्पूर्ण विवरण लेखेको चाहिँ प्रमाणपत्र हो। अप्सन क चाहिँ यसको सही उत्तर हो। अर्को प्रश्नमा जाउँ हामी। सवारी चालक अनुमति पत्रको बहाल अवधि कति वर्षको हुने व्यवस्था छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कुनै पनि होइन। कुनै पनि होइन। लाइसेन्सको बहाल अवधि म्याद चाहिँ कुनै पनि होइन। सवारी दर्ता प्रमाणपत्र कहिले नवीकरण गर्नुपर्दछ? म्याद सकिने बित्तिकै, चैत महिनामा, असार महिनामा, मङ्सिर महिनामा। यस्तो यसको फिक्स यही महिनामा भन्ने हुँदैन। सवारी दर्ता प्रमाणपत्र चाहिँ म्याद सकिने बित्तिकै नवीकरण गर्नु पर्दछ।
अन्तर्प्रदेश सार्वजनिक सवारी साधनको भाडा निर्धारण कसले गर्दछ? यातायात व्यवस्था विभागले, ट्राफिक प्रहरीले, जिल्ला प्रशासन कार्यालयले, अर्थ मन्त्रालयले। अन्तर्प्रदेश स्तरीय सार्वजनिक सवारी साधनको भाडा चाहिँ यातायात व्यवस्था विभागले चाहिँ निर्धारण गर्दछ। सवारी चालकले कुन कुन कागजपत्रहरू अनिवार्य रूपमा साथमा लिएर हिँड्नुपर्छ? सवारी दर्ता प्रमाणपत्र, कर तिरेको प्रमाण, सवारी चालक अनुमति पत्र, माथिका सबै। सबै हामीले चाहिँ सवारी दर्ता प्रमाणपत्र, कर तिरेको प्रमाण, सवारी चालक अनुमति पत्र, यो तिनैवटा चिजहरू चाहिँ हामीले सधैँ बोकेर हिँड्नुपर्ने हुन्छ। निजी सवारीले सवारी कर कहिलेसम्म तिरिसक्नु पर्दछ? म्याद सकिएको 3 महिनाभित्रमा चाहिँ निजी सवारीले सवारी कर तिरिसक्नु पर्छ। सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ? सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष चाहिँ यातायात व्यवस्था कार्यालयको प्रमुख हुन्छ। प्रश्न नम्बर 170, आफ्नो सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ? आफ्नो सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नु परेमा कहाँ जानुपर्छ? ट्राफिक प्रहरी कार्यालय, यातायात व्यवस्था कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, जिल्ला प्रशासन कार्यालय। हामी चाहिँ आफ्नो सवारीमा इम्बोस्ड नम्बर प्लेट जडान गर्नु पर्यो भने चाहिँ यातायात व्यवस्था कार्यालय चाहिँ पुग्नुपर्ने हुन्छ। सवारी साधनको जाँचपासको काम कसले गर्छ? भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले, यातायात व्यवस्था विभागले, ट्राफिक प्रहरीले, यातायात व्यवस्था कार्यालयले। यातायात व्यवस्था कार्यालयले चाहिँ सवारी साधनको जाँचपासको काम चाहिँ गर्दछ। अप्सन घ चाहिँ यसको राइट एन्सर हो। प्रश्न नम्बर 172, मोटरसाइकलको सवारी चालक अनुमति पत्र लिन कति राजस्व बुझाउनु पर्दछ? अहिले हामीले सवारी चालक अनुमति पत्रको निवेदनको लागि चाहिँ 500 भन्यौँ। अब हाम्रो लाइसेन्स निस्क्यो भने चाहिँ कति राजस्व बुझाउनु पर्छ हेरौँ है त। 700, 1000, 1500 र 2000, रु 1500। यदि हाम्रो लाइसेन्स निक्ल्यो भने हामीले 1500 चाहिँ राजस्व बुझाउनु पर्ने हुन्छ लाइसेन्स लिन जानुभन्दा अगाडि। सरी, यहाँहरूलाई यो भिडियो कस्तो लागिरहेको छ कृपया लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। साथसाथै हालसम्म सब्सक्राइब नगर्नुभएको साथीहरूले कृपया सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। मोटरसाइकलको पछाडिको भागमा राखिने इम्बोस्ड नम्बर प्लेटमा कति लाइनमा लेखिएको हुन्छ? एक लाइनमा, दुई लाइनमा, तीन लाइनमा, चार लाइनमा। तीन लाइनमा चाहिँ लेखिएको हुन्छ। निलो नम्बर प्लेट भएका सवारीले कस्तो सवारीलाई बुझाउँछ? अहिले मैले माथि छलफल गरिसकेको थिएँ, कूटनैतिक सवारी साधनलाई। सरकारी सवारीको सेतो नम्बर प्लेट भयो, निजीको रातो भयो, संस्थानको चाहिँ पहेँलो हुन्छ। तेस्रो पक्ष बिमा भनेको के हो? यात्रुको लागि गरिने बिमा, पैदल यात्रुको लागि गरिने बिमा, सवारी चालकको लागि गरिने बिमा, सहचालकको लागि गरिने बिमा। तेस्रो पक्ष बिमा भनेको चाहिँ पैदल यात्रुको लागि गरिने बिमा हो। बढी भार तान्नु पर्यो भने कुन गियरमा सवारी चलाउनु पर्दछ? एक नम्बरमा, दुई नम्बरमा, तीन नम्बरमा, चार नम्बरमा। बढी भार तान्नु पर्यो भने एक नम्बर गियरमा चाहिँ सवारी चलाउनु पर्ने हुन्छ। यसको अप्सन क चाहिँ राइट एन्सर हो। सवारीको सामान्य पाटपूर्जा परिवर्तन गर्न कसबाट स्वीकृति लिनुपर्छ? यातायात व्यवस्था कार्यालयका प्रमुखबाट, ट्राफिक प्रहरीबाट, प्रमुख जिल्ला अधिकारीबाट, माथिका कुनै पनि होइन। सामान्य पाटपूर्जा परिवर्तन गर्न चाहिँ माथिका कुनै पनि होइन, कसैसँग पनि हामीले स्वीकृति लिनु पर्दैन। सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी कसको हो? घरेलु कार्यालय, ट्राफिक प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय, यातायात व्यवस्था विभाग। सवारी चालक प्रशिक्षण केन्द्रको निरीक्षण गर्ने जिम्मेवारी चाहिँ यातायात व्यवस्था विभागको हो। विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउनु परेमा कसबाट स्वीकृति लिनुपर्छ? विदेशमा दर्ता भएको सवारी नेपालभित्र चलाउन चाहिँ यातायात व्यवस्था कार्यालय प्रमुखबाट चाहिँ स्वीकृति लिनुपर्छ। यातायात व्यवस्था कार्यालय प्रमुखबाट चाहिँ स्वीकृति लिनु पर्दछ। अप्सन क चाहिँ यसको राइट एन्सर हो। प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख, महानिर्देशकबाट होइन, यातायात व्यवस्था कार्यालय प्रमुखबाट हामीले स्वीकृति लिनुपर्छ।
अर्को कोही प्रश्नमा जाउँ हामी। मोटरसाइकलको इन्जिन मिसफायर भएको कसरी थाहा हुन्छ? साइलेन्सरमा आवाज पट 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 आउँछ, हेडलाइट बल्दैन, इन्जिन स्टार्ट हुँदैन, हर्न बज्दैन। मोटरसाइकलको इन्जिन मिसफायर भएको चाहिँ साइलेन्सरमा आवाज पट पट आएर हामीले थाहा पाउन सक्छौँ। सवारीमा पहेँलो रङको नम्बर प्लेट जडान गरिएको छ भने उक्त सवारी कुन निकायको हो भनी बुझ्नु पर्दछ। यदि सवारीमा पहेँलो रङको प्रयोग गरिएको छ भने त्यसलाई हामी संस्थानको सवारी साधन हो भनेर बुझ्नु पर्दछ। सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन? सवारी साधन चलाउनु चाहिँ हुँदैन। कडकडकड आवाज आएर इन्जिन रोकिएमा के को खराबी हुन सक्छ? पाटपूर्जाको, ब्याट्रीको, पेट्रोलको, विद्युतको। पाटपूर्जाको। कडकडकड आएर आवाज आएर चाहिँ इन्जिन रोकियो भने पाटपूर्जाको खराबी हुन सक्छ। मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत के हो? हावा, पेट्रोल, डिजेल, मोबिल। मोटरसाइकलको इन्जिन चिसो बनाउने मुख्य स्रोत हावा हो। विद्युतीय सवारीको प्रदूषण जाँच कहाँ गरिन्छ? ट्राफिक महाशाखामा, यातायात व्यवस्था विभागमा, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा, कहीँ पनि गरिँदैन, कहीँ पनि गरिँदैन। विद्युतीय सवारीको प्रदूषण जाँच कहीँ पनि गरिँदैन। कुनै एक प्रयोजनका निम्ति दर्ता भएको सवारीलाई अर्को प्रयोजनको निम्ति प्रयोग गर्न मिल्छ कि मिल्दैन? आवश्यकता अनुसार मिल्छ। यस्तो गर्न कानुनी रूपमा मिल्दैन। बढी कर तिरेर प्रयोग गर्नुपर्छ। माथिका कुनै पनि होइन। यसको सही उत्तर हो यस्तो गर्न कानुनी रूपमा मिल्दैन। जुन प्रयोजनको निम्ति दर्ता गरेको सवारी छ त्यही प्रयोजनको निम्ति मात्रै प्रयोग गर्नुपर्दछ, नत्र प्रयोग गर्न गैर कानुनी हुन्छ। सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ? हराएमा, च्यातिएमा, नबुझिने भएमा, माथिको सबै। माथिको सबै अवस्थामा हरायो भने पनि, च्यातियो भने पनि, नबुझिने गरी चाहिँ मेटियो भने पनि हामीले प्रतिलिपि चाहिँ प्राप्त गर्न सक्छौँ। सवारी चालक अनुमति पत्रको परीक्षा मर्यादित बनाउने कर्तव्य कसको हो? यातायात व्यवस्था कार्यालयको, परीक्षामा बस्ने परीक्षार्थीको, ट्राफिक प्रहरीको, माथिका सबै। माथिका सबै। सबैजनाको दायित्व चाहिँ के हो त? परीक्षालाई चाहिँ मर्यादित बनाउने नै हो। सवारी चालक अनुमति पत्रको म्याद समाप्त भएपछि नवीकरणको हद म्याद कति रहन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, कुनै पनि होइन, कुनै पनि होइन। सवारी चालक अनुमति पत्र किन आवश्यक छ? सवारी साधन चलाउन, सवारी खरिद गर्न, सवारी साधन बेचबिखन गर्न, कुनै पनि होइन। सवारी चालक अनुमति पत्र चाहिँ सवारी साधन चलाउन चाहिँ हामीलाई आवश्यक छ। निजी मोटरसाइकलको नम्बर कुन अक्षरले सङ्केत गरिन्छ? निजी मोटरसाइकलको अक्षरलाई चाहिँ हामीले प अक्षरले चाहिँ सङ्केत गरेको पाइन्छ, प। त्यसैले अप्सन घ चाहिँ यसको राइट एन्सर हो। देहायको कुन अवस्थामा ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ? नम्बर प्लेट नबुझिने भएमा, सवारी कर नतिरी चलाएकोमा, सवारी चालक अनुमति पत्र साथमा नलिई चलाएकोमा, माथिका सबै। माथिको सबै अवस्थामा चाहिँ ट्राफिक प्रहरीले कारवाही गर्न सक्छ। त्यसैले अप्सन घ चाहिँ यसको सही उत्तर हो। सवारी चालक अनुमति पत्र सम्बन्धी व्यवस्था कुन ऐनमा गरिएको छ? सवारी तथा यातायात व्यवस्था ऐन 2049। सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा चाहिँ लाइसेन्सको व्यवस्था गरिएको छ। स्किड मार्क भनेको के हो? इमर्जेन्सी ब्रेकको दाग, सडकको पहेँलो रेखा, सडकको सेतो रेखा, माथिको सबै। स्किड मार्क भनेको चाहिँ इमर्जेन्सी ब्रेकको दाग हो। इमर्जेन्सी ब्रेक लाउँदाखेरि जुन सडकमा दाग देखिन्छ त्यसलाई चाहिँ स्किड मार्क भनिन्छ। एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइने कार्यलाई के भनिन्छ? अञ्चलीकरण, सरुवा दर्ता, पुनः दर्ता, अन्य अञ्चलको दर्ता। सरुवा दर्ता भनिन्छ। एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई फेरि अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराइन्छ भने त्यो काम चाहिँ सरुवा दर्ता हो। सार्वजनिक यातायात आचार संहिता 2077 पालना गर्ने दायित्व कसको हो? सवारी चालकको, सवारी परिचालकको, यात्रुको, माथिको सबै। माथिको सबै।
सबैजनाले चाहिँ सार्वजनिक यातायात आचार संहिता 2077 चाहिँ पालना गर्नुपर्ने हुन्छ। सवारी चालक अनुमति पत्रको प्रतिलिपि लिँदा कति दस्तुर लाग्छ? यदि हामीले प्रतिलिपि लिनु पर्यो भने रु 500 चाहिँ दस्तुर लाग्छ। निवेदन दिन 500 रुपियाँ लाग्यो सुरुमा लाइसेन्स लिनको लागि। त्यसपछि लाइसेन्स निक्लिसकेपछिको दस्तुर 1500 लाग्यो। त्यसपछि पुनः हरायो भने फेरि प्रतिलिपि लिनु पर्यो भने चाहिँ फेरि पुनः 500 रुपियाँ लाग्यो। यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको सवारी चालक अनुमति पत्रको मान्यता कहाँ हुन्छ? सम्बन्धित प्रदेशभित्र, सम्बन्धित स्थानीय तहभित्र, नेपालभर, विश्वको जुनसुकै मुलुकमा। नेपालभर। यातायात व्यवस्था कार्यालयबाट प्रदान गरिएको लाइसेन्सको चाहिँ मान्यता नेपालभर हुन्छ। मोटरसाइकलको सवारी चालक अनुमति पत्र प्राप्त गरेको कति अवधिपछि बसको सवारी चालक अनुमति पत्र प्राप्त गर्न पाइन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष प्राप्त गर्न सकिँदैन, प्राप्त गर्न सक्दैन। सवारी चालक, मोटरसाइकलको सवारी चालकले चाहिँ निश्चित अवधि पुरा गर्दैमा बसको लाइसेन्स लिन प्राप्त गर्न चाहिँ पाउँदैन। सवारी परीक्षण कार्यालय, भेहिकल फिटनेस टेस्टिङ सेन्टर कुन सरकार मातहतको निकाय हो? सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, कुनै पनि होइन। सङ्घीय सरकार। भेहिकल फिटनेस टेस्टिङ सेन्टर सवारी परीक्षण कार्यालय चाहिँ नेपाल सरकार मातहतको चाहिँ निकाय हो। नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? बायाँ साइडबाट। नेपालमा चाहिँ बायाँ साइडबाट चाहिँ सवारी चलाइन्छ। सवारी चालक अनुमति पत्र प्राप्त गर्न देखाएको कुन योग्यता आवश्यक पर्दछ? रतन्धो नभएको, न्यूनतम उमेर पुगेको, छारे रोग नलागेको, माथिका सबै। माथिका सबै। रतन्धो नि हुन भएन, छारे रोग नि लाग्न भएन, उमेर पनि पुग्नु पर्यो। त्यसैले यो सबै माथिका सबै यसको सही उत्तर हो। सवारी चालक अनुमति पत्र हराएमा के गर्नुपर्छ? यातायात व्यवस्था कार्यालयमा जानकारी गराए प्रतिलिपि लिने। यातायात व्यवस्था कार्यालयमा चाहिँ जानकारी गराए प्रतिलिपि लिने। सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार कसलाई छ? यातायात व्यवस्था विभागलाई। सडकमा गुड्ने कुनै पनि सवारीको गति निर्धारण गर्ने अधिकार चाहिँ यातायात व्यवस्था विभागलाई छ। सवारीमा दर्ता प्रमाणपत्रमा उल्लेख भए भन्दा अन्य नम्बर राखी सवारी चलाएमा के सजाय हुन सक्छ? 6 महिनासम्म कैद, 15,000सम्म जरिवाना, सवारी जफत, माथिका सबै। यो तिनैवटा चाहिँ कारबाही हुन सक्छ यदि सवारीमा दर्ता प्रमाणपत्रमा उल्लेख भए भन्दा अन्य नम्बर राखेर चाहिँ सवारी चलायो भने। आवासीय भिसा प्राप्त गरेको विदेशी नागरिकले नेपालबाट सवारी चालक अनुमति पत्र प्राप्त गर्न के के कागजात पेश गर्नुपर्छ? कार्यरत संस्थाको पत्र, पासपोर्टको प्रतिलिपि, भिसाको प्रतिलिपि, माथिका सबै। माथिका सबै चाहिँ आवश्यक पर्छ। सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षामा उत्तीर्ण भएको परीक्षार्थीले 18 महिनाभित्र सवारी चालक अनुमति पत्र दस्तुर नबुझाए के हुन्छ? पछि बुझाए पनि हुन्छ, सवारी अनुमति पत्र प्राप्त हुँदैन, पुनः ट्रायल दिन पाइन्छ, माथिका कुनै पनि होइन। सवारी अनुमति पत्र नै उसले प्राप्त हुँदैन, त्यसैले 18 महिनाभित्र चाहिँ लाइसेन्स लिनुपर्ने हुन्छ। सवारी दर्ता प्रमाणपत्रमा कुन कुन कुरा उल्लेख गरिएको हुन्छ? सवारी धनीको नाम र थर, सवारी धनीको ठेगाना, सवारी दर्ता नम्बर, माथिका सबै। माथिका सबै कुराहरू चाहिँ सवारी दर्ता प्रमाणपत्रमा उल्लेख गरिएको हुन्छ। सवारी तथा यातायात व्यवस्था ऐन बमोजिम सार्वजनिक स्थान भन्नाले के बुझिन्छ? पुल, बाटो, पेटी, माथिका सबै। माथिका सबैलाई चाहिँ सार्वजनिक स्थान भनेर बुझिन्छ। कूटनैतिक सुविधा प्राप्त सवारीको नम्बर प्लेटको रङ कस्तो हुन्छ? कूटनैतिक सुविधा प्राप्त गरेको सवारीको चाहिँ नम्बर प्लेट निलो हुन्छ। सवारी चालक अनुमति पत्र कति अवधिका लागि निलम्बन हुन सक्छ? सवारी चालक अनुमति पत्र चाहिँ 6 महिनाका लागि निलम्बन हुन सक्छ। सडकमा हिँडिरहेको व्यक्तिलाई सवारीले ठक्कर दिई मृत्यु भएमा दिइने बिमालाई के भनिन्छ? तेस्रो पक्ष बिमा भनिन्छ। सडकमा हिँडिरहेको पैदल यात्रीलाई चाहिँ सवारीले ठक्कर दिई मृत्यु भएर दिइने क्षतिलाई चाहिँ तेस्रो पक्ष बिमा भनिन्छ। सवारी दर्ता रोक्का गर्ने अधिकार कसलाई हुन्छ? सवारी दर्ता रोक्का गर्ने अधिकार चाहिँ यातायात व्यवस्था कार्यालयलाई हुन्छ। मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो ऱ्याम्प पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? एक पटकभन्दा बढी अङ्कित रेखा छोएमा, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर गएमा, एक पटकभन्दा बढी खुट्टाले भुइँमा टेकेमा, माथिको सबै अवस्थामा चाहिँ ऊ अनुत्तीर्ण घोषणा हुन सक्छ। त्यसैले उकालो ऱ्याम्पमा चाहिँ एक पटकभन्दा बढी अङ्कित रेखा छुन भएन, सवारीको टायर अङ्कित रेखाभन्दा बाहिर जान भएन, एक पटकभन्दा बढी खुट्टाले चाहिँ भुइँमा टेक्न भएन। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको लिखित परीक्षा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्छ? 80 अङ्क। 80 अङ्क चाहिँ हामीले लिखितमा ल्याउनु पर्ने हुन्छ। सवारी चालक अनुमति पत्र परीक्षा सञ्चालन कार्यविधि निर्देशिका 2077 अनुसार मोटरसाइकल, स्कुटर र कारको प्रयोगात्मक उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नुपर्छ? 80 अङ्क। यहाँ गलत भएछ, प्रश्न नै गलत रहेछ, यो 80 अङ्क नै हो यसको उत्तर। मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा एकपटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? सरी, 216को 70 अङ्क घ नै सही उत्तर हो। मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा लिखितमा चाहिँ 80 अङ्क ल्याउनु पर्यो, प्रयोगात्मकमा 70 अङ्क ल्याउनु पर्यो। 217 मोटरसाइकल र स्कुटरको प्रयोगात्मक परीक्षामा घुमाउरो 8मा एकपटक अङ्कित रेखा छोएमा कति अङ्क घट्छ? 5 अङ्क। एकपटक चाहिँ हामीले अङ्कित रेखा छोयौँ भने 5 अङ्क घट्छ। विदेशबाट प्राप्त चालक अनुमति पत्रको मान्यता लिन कस्तो परीक्षा उत्तीर्ण गर्नु पर्दछ? लिखित, मौखिक, प्रयोगात्मक कुनै पनि होइन, कुनै पनि परीक्षा उत्तीर्ण गर्नु पर्दैन। मोटरसाइकल, स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा युटर्न गर्दा रेखा छोएमा कति अङ्क घट्छ? युटर्न गर्दाखेरि रेखा छोयो भने अनुत्तीर्ण नै घोषित भइन्छ, नम्बर घट्दैन, फेल नै भइन्छ। मोटरसाइकल र स्कुटर र मोपेडको प्रयोगात्मक परीक्षामा उकालो पार गर्दा अनुत्तीर्ण घोषणा हुन सक्ने अवस्था कुन हो? तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, उकालो पार गरी ओह्रालोबाट झर्ने क्रममा तोकिएको रेखा नाघी सवारी रोकेमा वा सवारी नरोकी अगाडि बढेमा, एकपटकभन्दा बढी सवारीको स्टार्ट बन्द भएमा, माथिको सबै अवस्थामा चाहिँ फेल हुन्छ, अनुत्तीर्ण घोषणा हुन सक्छ। हस्, thank you. यो सवारी ऐन नियम सम्बन्धी 90वटा प्रश्नहरू चाहिँ यहीँ अन्त्य हुन्छ। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, thank you, thanks for watching.